दर्शकबिन, दाङको घोराईमा एक महिलाको विभत्स हत्या भएको छ।
अब त हामी गाउँलेले ऊ छुटेर आए पनि सर, अब कानुनले उसलाई या त भित्र राख्छ, ठिक कुरो हो, नभए बाहिर आउँछ भनेपछि हामी सब गाउँले त्यसलाई मारेर पनि सबै गाउँले जान्छौँ हामी। त्यस्तो अपराधलाई हामीले यहाँ बस्नु दिन्न।
शरीरका विभिन्न ठाउँका कपडाहरू च्यातिएको अवस्थामा उनको शव फेला परेको हो।
च्याठ्या।
त्यो कपडा सब च्यात्या थियो, माथि कपडा सब च्यात्या थियो।
सबै कपडा च्याठ्या थियो सर, सब माथि तल माथि सब च्याठ्या थियो।
ए सबै।
हजुर, सबै यो ढाडभरि यस्तरी कोटर्या थियो। अनि यहाँ छातीमा चोट लाग्थ्यो, यस्तरी घाँटीमा निलै निलो डाम थियो, यहाँ पनि चोट लाग्थ्यो, डाम देखिया थियो।
महिलालाई जबरजस्ती करनी गर्न खोज्दा प्रतिकार भएपछि हत्या भएको हुन सक्ने स्थानीयहरूले बताएका छन्।
फेरि यिनीहरूले डराए,
एउटा 17 वर्ष नाबालिका यहाँ बिचारी बिमारी भएर थल्लिएको व्यक्तिलाई सुद्धा बलात्कार गरेको मान्छे यही गाउँमा भित्ती तल थियो घर।
घटना हो जेठको 17 गतेको। 50 वर्षीय प्यारी चौधरीलाई 48 वर्षका बलराम चौधरीले विभत्स हत्या गरेको खुलेको छ। बलराम चौधरी प्यारी चौधरीका जवाई नाता लाग्ने व्यक्ति हुन्।
साइनोले हामी सासू भन्थ्यौँ, यहीँको छोरी लग्या हुनाले ज्वाइँ भन्थ्यौँ।
ए भनेपछि सानोलाई,
यसभन्दा अगाडि पनि उनले यस्तै अनैतिक किसिमको हरकत देखाउने गरेको स्थानीयवासीले बताएका छन्।
आइमाई मान्छेलाई केटीलाई जिस्काउने बानी नै थियो त्यसको।
ए भनेपछि आइमी केटीप्रति अलिकति बढी चासो गर्ने, अलिकति लगाव भएको मान्छे।
हजुर हजुर, चासो गर्ने। हजुर
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 8 को बेलुवा भन्ने स्थानमा जेठको 17 गते घटेको अत्यन्त दुःखदायी घटनाको रिपोर्टिङ गरिरहेका छौँ। घटना हो जेठको 17 गते प्यारी चौधरी घरमा मृत फेला परिसकेपछि आफन्तीले त्यो शव चाहिँ शङ्कास्पद रूपमा रहेको भन्दै प्रहरीलाई खबर गरेका थिए। मृतकको शवलाई प्रहरीले परीक्षणका लागि भेरी अस्पताल बाँकेमा पठाएको थियो। बाँकेबाट आएको पोस्टमार्टममा उनलाई घाँटी थिचेर हत्या गरिएको खुलिसकेपछि प्यारी चौधरीका ज्वाइँ नाता पर्ने एकजना व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। उनी यसभन्दा अगाडि पनि यस किसिमका घटनामा संलग्न हुने गरेको स्थानीयवासीहरू बताउँछन्। यसभन्दा अगाडि पनि उनले अनैतिक किसिमका हरकतहरू देखाउने गरेको स्थानीयवासीहरू बताउँछन्। उहाँ त वर्षौँदेखि एक्लै बस्नु हुँदो रहेछ। यसमा सुरुमा कसरी थाहा भएको घटनाको विषयमा?
हजुर। घटनाको विषयमा अब बाख्रा भित्रै थिए बिहानसम्म, 10-12 बज्दासम्म बाख्रा निकालेको थिएन।
हजुर हजुर
अनि त्यही भएर हिँड्ती नै घरको जेठानीले बाख्रा निकालेको छैन तेरो आमाले, कहाँ गई, बाख्रा भित्रै छन्, जा हेर्न भनेपछि जेठो छोराले पठाउनु भएको रहेछ।
हजुर हजुर
अनि जेठो छोराले झ्यालबाट हेऱ्यो रे।
हजुर
झ्यालबाट हेर्दाखेरि कराए चिच्याए, मम्मी भने चालै गर्नु भएन रे भन्यो। भित्र गएर हल्लाउँदा अब मृत्यु भइसकेको रहेछ।
हजुर
अनि त्यही भएर सबै गाउँ घर यही गोटियारको मात्रै हिँड्ने आएर हेरे रहेछन्।
हजुर
हेरेर अब मृतकलाई देखेर हामीलाई खबर गर्नुभयो।
हजुर
अनि मटाउँको बुहारीसँग फोन गयो।
हजुर
अनि माइजू तपाईँलाई त त्यहाँ बोला छन्, छिटो जानुहोस्, इमर्जेन्सी काम छ रे, अहिले नै जानुहोस् भनेर भनिसकेपछि के पर्यो त, कि झगडा पर्यो भने मैले। अनि सेनी गाउँबाट फोन गरेँ, मलाई सिग्नेचर गराउन आउँदैछौँ, एकछिन पर्खिनुहोस् भनेपछि म आधा घन्टा पछि आएँ।
हजुर
आधा घन्टा पछि आउँदाखेरि हामी 10-12 जना यहाँ 6-7 जना जुटिसक्नु भएको थियो।
हजुर
अनि हामी 10-12 जना आउँदाखेरि यही छोरोलाई हिन्टो जाम भित्र हेर्न भन्दाखेरि पहिला यो पस्यो अनि म पस्यो, हाम्रो पछाडि धेरै मान्छे सँगै पस्यौँ।
हजुर
अनि हेर्दाखेरि खुट्टा एकदम ठुलै ठुलो छ, हेर्नुहोस्, थोरै खुट्टा निस्किएको थियो पाइतालाभरि, ठुलै ठुलो खुट्टा छ।
हजुर हजुर
अनि चप्पल पनि टिट्टी नै पल्टिया छ, ठुलै ठुलो छ। अनि यसरी मोबाइल बालेर हेर्दाखेरि कपालमा जङ्गलै जङ्गल छ।
ए
अनि यो हात फेरि यसरी थियो, यो हातको चुरा फुटेर टिट्टी नै खस्या छ। अनि त्यही भएर पैसा पनि खाटको टिट्टी नै पैसा छित्रिया थियो। अनि त्यही अब एउटा अलि आफै मर्या त होइन, यस्तो राम्रै खुम्चिनै नखुम्चेर टन्ना ओरा छ। अनि आफै मर्ने बेला त त्यो टन्ना यसरी ओर्न हुन्न मृतक मान्छेले भनेपछि त्यही ओर्ना देखेर हात खुट्टा देखेर हामीलाई शङ्का लागेपछि हामीले पुलिस रिपोर्ट गरे।
हजुर प्रहरीलाई खबर गर्नुभयो।
हजुर।
खबर गरिसकेपछि कसरी पत्ता लाग्यो त्यो मान्छे चाहिँ पछि?
पछि अब कसरी पत्ता लाग्यो, त्यहाँ हाम्रो पुलिसहरू आइरहनुहुन्थ्यो।
हजुर हजुर।
अब त्यहाँहरूको उसमा धेरै पटक सधैँ आउनुहुन्थ्यो, धेरै काम गर्नुभएको छ त्यहाँहरूले।
ए
कहिले यता आउने, आमाहरूलाई सोध्ने, जेठानीलाई सोध्ने, कसरी भयो के भयो, कोलाई शङ्का लाग्छ भन्ने। अनि गर्दा गर्दै
ए
हत्यारा पत्ता लाग्यो।
अब ती व्यक्तिले 50 वर्षकी लगभग वृद्धलाई के को लागि हत्या गरे? पैसाको लागि अथवा सुन लगाउनु भएको थियो उहाँले?
सुन पनि थिएन सर त्योसँग, अनि पैसा पनि थिएन, अनि उमेर पनि होइन सर त्यसको होइन।
हजुर
अनि जग्गा यही छोराहरूलाई सबै दिएको थियो, यही जग्गा आफूले राखेको थियो जम्मा।
हजुर
अनि धनको लागि त होइन होला सायद, हामीले अनुमान गरेकासम्म।
हजुर
अब उसलाई के जबरजस्ती गर्न खोजेको थियो, त्यही जबरजस्ती गरिसकेपछि उसले अब म भनिदिन्छु भन्या हो कि त्यही भएर हान्यो कि, हामीलाई त्यहीसम्मको शङ्का लाग्छ, अरू सायद होइन होला भन्छौँ।
हजुर। अब उहाँ त वर्षौँदेखि एक्लै बस्नुहुँदो रहेछ यही घरमा, होइन?
हजुर, यही बिचैमा सुता थियो हेर्नुहोस् सर, अनि त्यतातिर पैसा छित्रेको थियो।
यहाँ
हजुर, चप्पल चाहिँ नि यो भागमा थियो, टाउको यता थियो, अनि हिट्टी नै चुरा फुटेको थियो, टाउकोमा पनि चुराको टुक्रा थियो फुट्या।
त्यो टाउकोमा पनि चुरा फुट्यो।
हजुर, टाउकोमा पनि चुराको टुक्रा थियो। त्यहाँबाट झ्यालबाट हेर्दाखेरि टल्केर यो भागमा देखिन्थ्यो। अनि सबै कपडा च्याठ्या,
त्यो कपडा सब च्यात्या थियो, माथि कपडा सब च्यात्या थियो।
सबै कपडा च्याठ्या थियो सर, सब माथि तल माथि सब च्याठ्या थियो।
ए सबै झिल्ला झिल्ला भएको थियो पुरै।
हजुर, झिला झिला। अनि त्यो कपडा फालिसक्नु भएको थियो सरहरूले। अनि पछि मलाई बोलाउनु भयो, त्यो बेलामा नाङ्गै अवस्थामा देखेँ, तर कपडा च्याठ्या देखेँ मैले, सबै कपडा च्याठ्या,
भनेपछि कपडा त थियो तर त्यो कपडा हेर्ने लायकको थिएन भनौँ, अर्धनग्न अवस्थामै भएको अवस्था।
हेर्ने लायकको थिएन, च्याठ्या थियो। हजुर,
अनि कस्तो ढाके चाहिँ किन ढाके रहेछ?
ढाक्या चाहिँ तन्नाले ढाक्या थियो सर।
ढङ्ग तन्दाले ढाकेको थियो।
हजुर,
त्यो मान्छे सुत्या जस्तो गरेर
सुताएर कति राम्ररी हिट्टीबाट मुख अनुहार देखाएर ढाकेको थियो पहिला, अनि पछि छोराले ढाकिदिया हुँ भन्न लाग्थ्यो मुख।
ए अनुहार ढाकिदिएर पुरै तलदेखि माथिसम्म सब पुरै छोपेर मान्छे सुत्या जस्तो गरेर
हजुर हजुर, पहिला सुरुमा त अनुहार देखाएको थियो म आउने बेला, अनि छोराले पछि त्यही मुख मात्रै ढाकिदिया रहेछ।
ढाकिदिएको। तान पारेर सुताएको।
हजुर, उट्टानो यस्तरी खुट्टा फड्डाएर सुताएको थियो।
ए त्यस्तो खुट्टा पुरै दुइटा खुट्टा फुट्टाएर।
हजुर, दुइटै खुट्टा फड्डाएर
भनेपछि अरू हातहरूमा खुट्टामा कस्तो चोटपटक कोतर्या चेथुर्या के त्यस्तो सबै।
छेउ सर। यहाँ सबै यो ढाडभरि यस्तरी कोटर्या थियो, अनि यहाँ छातीमा चोट लाग्थ्यो, यस्तरी घाँटीमा निलै निलो डाम थियो, यहाँ पनि चोट लाग्थ्यो, डाम देखिया थियो।
भनेपछि यो एउटा जबरजस्ती गर्न खोजेको भन्ने एउटा शङ्का मानिन्छ।
त्यही शङ्का मार्यौँ हामीले त। अनि त्यति नै दिशा पनि त्यहीँ थियो सर, अनि पिसाब दिशा सबै त्यही बिस्तारामै थियो।
ए बिस्तारमै दिशा पिसाब पनि गरेको थियो भनेपछि त जबरजस्ती गर्न खोजेको थियो मान्छेले।
हजुर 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 हजुर, अब के गर्न खोज्यो, दिशा पिसाब सब बिस्तारामा थियो,
भनेपछि त्यो बेलामा कराउने रोने चिच्याउने केही गरेको केही सुन्नेन है।
केही सुन्दैन। हिट्टी नै हिँसामनको मकै थियो। अब जेठानीहरू त्यति त टाढा, यो मकैले पुरै ढाकिएको थियो, घर आँगनै नदेखिने।
त्यो भनेपछि घर चाहिँ अलिकति अलिकति एक्लो छ, त्यही भएर नि केही सुन्नेन।
अब एक्लो छ। हजुर, केही थाहा पाएनौँ भने सोध्यौँ धेरै यहाँ छिमेकीलाई पनि।
अनि जो अहिले पक्राउ परेको व्यक्ति भन्छ यही गाउँकै यही टोलकै
हजुर, यही गाउँको, योभन्दा यति नै घर छ।
नजिक घर छ, उहाँको आनी बानीले कस्तो खालको मान्छे के जानकारी आएको छ?
हजुर, नजिकै घर छ। यो आनी बानी भन्दा पनि त्यो अब अलि आइमाई मान्छेलाई केटीलाई जिस्काउने बानी नै थियो त्यसको।
ए भनेपछि आइमी केटीप्रति अलिकति बढी चासो गर्ने, अलिकति लगाव भएको मान्छे, बढी जिस्किने।
हजुर हजुर, चासो गर्ने। हजुर,
भनेपछि उहाँसँग यहाँ जो मृतक हुनुहुन्छ उहाँसँग केही सम्बन्धको बारेमा केही थियो, केही जानकारी?
केही थाहा थिएन।
साइनोले के पर्नुहुन्थ्यो उहाँहरू?
सानोले हामी सासू पर्थ्यौँ। अब मृतक पनि मेरो दिउरानी हो।
तपाईँको देउरानी।
हजुर, म माइलाको बुहारी परे,
अनि हजुर,
जेठा ससुराको, जेठा बड्डा ससुराको म बुहारी परे, यहाँ फेरि माइलाको बुहारी भनेस्।
अनि मार्ने चाहिँ तपाईँको के पर्नुहुन्छ? त्यो सानोले के पर्ने थियो?
त्यो ज्वाइँ भन्थ्यौँ गाउँघरको साइनो, अब यहाँको होइन त्यो मान्छे, यहीँको छोरी लग्या हुनाले ज्वाइँ भन्थ्यौँ।
ए भनेपछि सानोले ज्वाइँ, ज्वाइँले सासू मार्यो भनौँ एक हिसाबले है।
हजुर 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 हजुर, गाउँघरको साइनो सासू पर्ने।
अब घरकै ज्वाइँ त होइन, मतलब गाउँघरको साइनोले साइनो सासू भयो, सासूले त्यस्तो गर्यो भनेपछि ज्वाइँले सासूलाई चाहिँ जबरजस्ती गर्न खोजेको दृश्य देखियो, कपडाहरू च्याथेको, त्यो हिसाबले नि अब प्रतिकार गर्दाखेरि नै उहाँको ज्यान गयो भन्ने एउटा है।
हजुर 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 हजुर
अब यो घटना त पक्कै नै अति नै एउटा निन्दनीय छ, अलिक डरलाग्दो छ।
हजुर हजुर।
अनि भन्नुभयो तपाईँले चप्पलमा चाहिँ के धुलो लागेको छ के भन्नुभयो?
चप्पलमा धुलो लागेको थियो, हिटी नै चप्पल पल्टिएको थियो एउटा, धुलै धुलो थियो, एउटा चप्पल त्यहाँ थियो।
हजुर हजुर।
अनि मैले सासूलाई सोधेँ त्यो चप्पल सधैँ भित्र लग्थी कि कसरी कहाँ राख्थी चप्पल भन्ने बेला कहिले भित्र लग्दैन थिए, अनि बाहिरै राख्थी। जेठानीले देउरानीले सबले भन्नुभयो भित्र चप्पल लग्दैन थिए, आज कुनै त कसरी भित्र गयो, एउटा चप्पल हिटी नै थियो पल्टिएको थियो।
भनेपछि घर बाहिर अन्त कतै लडीपुडी गरेको त्यस्तो केही मार्न प्रयास गर्दा पनि लडीपुडी गरेको हुन्छ नि कुनै ठाउँ, त्यस्तो केही भेट्यो भेटेन?
हजुर, अब त्यो
हेर्न ठाउँ थाहा भएन,
हामीलाई त्यो थाहा भएन। अब त्यो त पुलिस अनुसन्धान गर्ने बेला त्यहाँहरूलाई थाहा होला।
मतलब त्यो घटना।